जाँगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय आर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको सन्दर्भ उठाउने क्रममा आज हामी एउटा नयाँ सन्दर्भ उठाउँदैछौँ, अर्थात् यो कार्यक्रममा हामीले अक्सर नउठाएको सन्दर्भ उठाउँदैछौँ। प्रसङ्ग हो जापानको। जापान पछिल्लो समयमा नेपाली युवाहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। धेरैजना युवाहरू त्यहाँ अध्ययनको लागि जाने गरेका छन् अनि अध्ययन सँगसँगै काम गर्नको लागि पनि सिधै वर्किङ भिसा नै दिने हुनाले जापान जाने युवाहरूको सङ्ख्या पनि बढ्दै गएको छ। फेरि अर्को कुरा, जो युवाहरू अध्ययन गर्न जापान गएका छन् ती युवाहरूले पनि काम त त्यहाँ गर्नै पर्छ, निश्चित समय अवधिसम्म त्यहाँको कानुन अन्तर्गत रहेर काम त गर्नै पर्छ। त जापानमा रोजगारीको अवस्था के छ, नेपालीहरूले त्यहाँ कस्ता कस्ता काम गरिरहेका छन् अनि त्यहाँ रोजगारी अपनाउने नेपाली युवाहरूको अवस्था के छ अनि नेपाल सरकारले जापानमा रोजगारीको विषयमा थप योजना केही बनाउँदैछ कि, यस विषयमा आज हामी विशेष कार्यक्रम निर्माण गर्दैछौँ। रोजगार हाम्रो सरोकार। जापानमा युवाहरूको आकर्षण बढेसँगै अध्ययन भिसामा होस् या वर्किङ भिसामा होस्, जापान पठाउने विभिन्न कम्पनीहरूको सङ्ख्या पनि बढ्दो छ। विभिन्न कम्पनीहरूले जापानमा रोजगारीमा पनि पठाउने गरेका छन्, अध्ययनको लागि पनि पठाउने गरेका छन् र जापानमै कम्पनी खोलेर नेपालीहरूलाई सहयोग गर्ने, रोजगारी दिलाउने अनि विभिन्न खालका सहजीकरण गर्ने कामहरू पनि विभिन्न संस्थाहरूले गरिरहेका छन्। तिनै संस्थामध्येको एक संस्था एसएमएस कन्सल्टेन्सी, जसले जापानमा विद्यार्थी पनि पठाउँछ अनि रोजगारीका लागि माग अनुरूप विभिन्न कामदारहरू पनि पठाउँछ। त जापानमा रोजगारीको समग्र अवस्था के छ भनेर एसएमएस कन्सल्टेन्सीका सञ्चालकहरूसँग हामीले सोधेका छौँ। के छ त जापानको अवस्था, आउनुहोस् एकैछिन त्यो हेरौँ।
अहिले जापानमा चाहिँ नेपालीको सङ्ख्याहरू चाहिँ बढ्दै गइरहेको छ र अहिले टोटल नेपालीको सङ्ख्या चाहिँ यो जुन लास्टसम्मको डेटा हो 2,73,229 छ, यो चाहिँ इमिग्रेसनको डाटामा। र त्यसमा चाहिँ लगभग हाई स्किल भिजामा चाहिँ लगभग 46,000 जति हुनुहुन्छ। अनि त्यस्तै गरेर एसएसडब्लु भिजा भन्छ, यो स्पेसिफाइड स्किल वर्कर भन्छ, यसमा चाहिँ अहिले इमिग्रेसनको डाटा अनुसार 9,000 जति छ। त्यस्तै गरेर डिपेन्डेन्ट भिजामा हुनुहुन्छ 46,000 जति हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो स्टुडेन्ट भिजामा हुनुहुन्छ लगभग 1,06,000 जति हुनुहुन्छ। त्यो गरेर अन्य गरेर चाहिँ अहिले चाहिँ 2,73,229 भनेर चाहिँ इमिग्रेसनको डाटा छ। यो चाहिँ जुन लास्टको हो, यो यही 2025 जुन अन्तिमसम्मको डाटा हो। र अब यसमा स्टुडेन्टहरू त अब कलेज जानु पर्यो, त्यहाँ गएर होइन, कलेज जाँदाखेरि अब विभिन्न त्यहाँ फ्याक्ट्रीतिर, त्यहाँको सुपर मार्केटतिर कामहरू गर्नुहुन्छ। अब त्यस्तै गरेर जो जापानमा चाहिँ वहीँ पढ्नु भएको छ, पढेर चाहिँ अब जब गर्नुहुन्छ। अहिले चाहिँ अब विभिन्न नेपालीहरूको पनि राम्रो प्रोफेसनको चाहिँ कामहरू गर्नुहुन्छ। जस्तै कोही प्रोफेसरहरू पनि हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ। जस्तै अहिले जापानको चाहिँ फेमस यो जाइका भन्ने टिमतिर पनि नेपालीहरूले चाहिँ लिड गरिराख्नु भएको छ। र त्यो गर्दाखेरि नेपालीहरू चाहिँ राम्रो पोजिसनमा रहेर चाहिँ अहिले कामहरू चाहिँ गरिराख्नु भएको छ।
जापान चाहिँ रोजगारीको लागि एउटा स्वर्णिम गन्तव्य मुलुक छ नेपालीहरूको लागि। किन भन्दाखेरि चाहिँ जापानको औसत आयु एकदमै उच्च छ, त्यसले गर्दा वृद्ध वृद्धाहरूको जनसङ्ख्या बढिरहेको छ। त्यसको ठिक विपरीत जन्मदर चाहिँ एकदमै कम छ। जापानको चाहिँ अर्थतन्त्रलाई चलायमान राख्नको लागि विदेशी कामदारहरूमा निर्भर नभई नहुने अवस्था छ। त्यस कारणले गर्दाखेरि नेपाली मात्र नभएर विदेशीहरूको चाहिँ कामदारहरूको माग चाहिँ एकदमै उच्च छ जापानमा। र तपाईँलाई मैले रिसेन्ट डेटा भन्न चाहेँ, यो डिसेम्बर 23 को जापान सरकारले गरेको निर्णय हो। जापानमा चाहिँ 2028को चाहिँ डिसेम्बर अन्त्यसम्ममा चाहिँ जापानले 12,30,000 नयाँ कामदारहरू भित्राउने योजना गरिरहेको छ। त्यसकारणले अहिलेको अवस्थामा नेपाल चाहिँ जापानमा बसोबास गर्ने विदेशीहरूको सङ्ख्यामा चाहिँ नेपालको जनसङ्ख्या चाहिँ पाँचौँ स्थानमा छ। त्यसले गर्दाखेरि नेपालीहरूको लागि पनि यो जुन जापान सरकारको निर्णय छ, यो चाहिँ नेपालीहरूको लागि पनि ठुलो अवसर भएर आउने देखेको छु मैले।
जापानमा चाहिँ अब जापानिज भाषा जसले राम्रो अब नसिकिकन जानुभएको छ उहाँ चाहिँ हरेक पाइला पाइलामा चाहिँ समस्या आउँछ। जस्तै सिटी अफिसमा जानु पर्यो, जस्तै हामी त्यहाँ एड्रेस चाहिँ दर्ता गर्नु पर्यो होइन, त्यहाँ जानु पर्यो भने कसरी गर्ने के गर्ने ती समस्या आयो। सुपर मार्केट जानु पर्यो त्यहीँनिर समस्या आयो। केही सामानहरू अब जापानिजमा लेखिएका हुन्छ, खान्जीमा लेखिएको हुन्छ भने के हो यो सामान हो भनेर चाहिँ यो अजिनामोटो हो कि नुन हो चिनिँदैन मानिलिउँ होइन, त्यो पढ्नै पर्ने हुन्छ, हेर्दा उस्तै देखिन्छ होइन। अब सोया सस हो कि खाने तोरीको तेल हो चिनिँदैन, उस्तै हुन्छ। भनेपछि त्यो चाहिँ भाषाको कारणले गर्दाखेरि हरेक ठाउँमा चाहिँ स्टेप स्टेपमा चाहिँ दुःख हुन्छ। त्यो भएको हुनाले चाहिँ राम्रो भाषाहरू सिकेर अनि यहीँ नेपालमै हुँदाखेरि भाषाहरू सिकियो र कामको बारेमाहरू चाहिँ जानकारी लिएर जानुभयो भने चाहिँ एकदमै सहज छ। जोसँग अलिकति भाषा जापानिज भाषा ल्याङ्ग्वेज राम्ररी बोल्न सक्नुहुन्छ उहाँले राम्रो कामहरू पनि पाउनु भएको छ, राम्ररी गर्नुभएको छ। र जसले चाहिँ अलिकति भाषामा विक हुनुहुन्छ, भाषाहरू नसिकिकन जानुभएको छ, उहाँहरूलाई चाहिँ अहिले पनि दुःख नै छ भनौँ न, दुःख पाउनु भएको छ, भने जस्तो कामहरू भेटिँदैन। र आफू जस्तै अब आफूले भने जस्तो काम नभेटेपछि जुनसुकै कामहरू पनि गर्नुपर्ने हुन्छ र त्यो गर्दा चाहिँ अलिकति समस्याहरू चाहिँ छ, त्यहाँ देखिएको छ।
नेपालीहरू चाहिँ एकदमै विनम्र स्वभाव, हँसमुख, हँसिलो बानी बेहोरा, अनि त्यसपछि नयाँ वातावरणमा छिटो घुलमिल हुन सक्ने होइन, अनि त्यसपछि जस्तोसुकै चुनौतीपूर्ण कामहरू पनि गर्न तत्पर हुने भएकोले गर्दाखेरि जापानिजहरूको नजरमा पनि नेपालीहरू चाहिँ एकदमै मेहनती, हार्डवर्किङ, डेडिकेटेड कामदारको रूपमा रहेकोले जापानमा चाहिँ नेपालीहरूको काम गर्न, नेपाली कामदारहरूको चाहिँ उच्च माग रहेको छ। साथसाथै माग रहिरहँदाखेरि त्यसका च्यालेन्जेस पनि धेरै नै छन्। ती च्यालेन्जेसहरूमा मैले बुँदागत रूपमा भन्नुपर्दाखेरि नेपालमा चाहिँ कानुनको अस्पष्टता छ हैन, कसरी जापान लाने त्यसको एउटा निश्चित कार्य निर्देशिका हुनु पर्यो हैन, त्यो निर्देशिका चाहिँ अझै पनि बनिसकेको छैन। त्यसले गर्दाखेरि जुन रूपमा जापान सरकारले एक्सपेक्ट गरेको छ त्यो रूपमा हामीले अरू देशको तुलनामा हामीले कामदारहरू पठाउन नसकिरहेको अवस्था छ। त्यो एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ व्यक्ति स्वयंमा पनि, कामदार स्वयंमा पनि भाषाहरू सिकेर जाउँ हैन, अलिकति सिपहरू बढाएर जाउँ भन्ने कुरा भन्दा पनि कसरी हुन्छ हतार गरेर आजै जाउँ हैन, आज डकुमेन्ट बुझायो भोलि उड्न पाए हुन्थ्यो, पर्सि उड्न पाए हुन्थ्यो भन्ने हतार गर्ने प्रवृत्ति छ।
दर्शकवृन्द, जापानमा नेपाली युवाहरूको आकर्षण बढेसँगै जापानका केही कम्पनीहरू पनि नेपालीहरूलाई लिएर जान एकदमै उत्सुक देखिएका छन्, किनभने नेपालीका केही सकारात्मक गुणहरू जापानीहरूले निकै मन पराएको हामीले पाएका छौँ। मेहनती, इमान्दार अनि सबैसँग मिलेर काम गर्न सक्ने, छिटै घुलमिल हुन सक्ने जस्ता गुणहरू भएको कारण जापानका कम्पनीहरूले नेपाली कामदारहरूलाई लैजान निकै धेरै प्रयास गरेको हामीले पाएका छौँ। त्यसैका लागि जापानको एक कम्पनीका सञ्चालक नेपाल आएको सन्दर्भमा हामीले ती सञ्चालकहरूसँग कुराकानी गरेका छौँ कि जापानमा नेपाली विद्यार्थीहरू मात्र नभएर कामदारहरूलाई किन लान खोजिरहेको छ त्यो कम्पनीले, अनि जापानको समग्र धारणा के छ नेपालीहरूको विषयमा, त्यहाँ के छ भविष्य नेपालीहरूको, यस विषयमा हामीले ती सञ्चालकहरूसँग केही प्रश्नहरू गरेका छौँ। आउनु सबै एकैछिन उहाँहरूको भनाइ हेरौँ।
私どもはセイノーホールディングスという総合物流業というところの会社をやっています。で、その中で私自身は、ラストワンマイルという領域の会社というのをいくつか経営をさせていただいています。で、日本においては今現在そのトラックドライバーですね、運転をする人手の不足ということが大きな課題になっていまして、ドライバーが不足することによって、日本の中で運ばなければいけない荷物が運べなくなってしまうという課題が出てきてます。これはトラックドライバーが高齢化していってる、よってドライバーの数が減っている。一方で宅配便を中心に荷物が増える。こういう状況があるので、アンマッチなんですよね。荷物はどんどん増えていくけど、ドライバーは数が減っていくという状況で、これはさらに今からこの経済を、日本の経済をですね、しっかりと支えていくという意味においては、やはり多様な人材がこの物流業で活躍をしていく必要性があるというふうに思っています。その中で、日本政府もですね、昨年の12月から特定技能というその制度の中にトラックドライバーというのを初めて導入した。そしてその後、今度2027年になりますけども、今度は物流センターの中での仕事ということについても、特定技能という形の中で、この物流業全体でですね、多様な人材の受け入れ、もしくは活躍の場の提供ということをやっていこうということに取り組んでいるということになります。はい、全体としては今、業界としては6万3000社のトラック事業会社があります。そこに約、200万人ぐらいの方が従事しているという、そういう状態です。ただ、その中でも30%程度が荷物として運べなくなってきているということが2030年までに予測されているということになりますから、単純に言うと200万人のうちの30%分、つまり60万人ぐらいの方が不足するであろうというふうに言われているということです。人員だけでやろうとすると。やはり日本の今のこのサプライチェーンというのは、どうしてもメーカー主導でサプライチェーンが作られてきた過去がありまして、最後に物流がなんとか運べないかって話になっちゃってたんですけども、このネパールでいうと、まずこれから経済発展をしていく最初の段階から物流の人材がちゃんとこのサプライチェーンを一緒に作っていく、そういったところを担っていただくような人材になっていただけるんじゃないかっていう、この2つが非常に大きいんじゃないかなと思います。14年前ですね、ちょうど2011年に私は社内で起業したんですね。その起業したのは食品をクイックに届けていくというラストワンマイルのところで起業したんですけども、そこで担い手になるのが地域の主婦であるだとか女性を中心としたドライバーだったんですね。
こんにちは。私はですね、日本のパッションジャパン株式会社の CEO 杉浦達夫でございます。この度ですね、我々の会社はですね、もともと、人材紹介の事業をしておりまして、世界15カ国の国からですね、日本で働きたい方たちの企業へのサポートをしています。企業への紹介のサポートをしています。で、単なる紹介をするだけではなくてですね、教育をしっかりやって、皆さんが活躍できるようなサポートをさせていただいているという会社でございます。で、この度ですね、ネパールではですね、SMS という会社と、パートナーを結んでですね、ネパールの若い方たち、さまざまな方たちを、日本で働いていただくというところのですね、橋渡しをできればということで、今活動しております。はい。たくさんのいい仕事があるんですけれども、そこへの知識がなかったり、すぐに日本に行きたい方が多くてですね、簡単に行ける道を選んでしまっているというところで、もっといい案件、もっといい企業があるにもかかわらず、すぐに行ける企業に行ってしまうというところがあります。で、すぐに行けるということは日本語力もそんなに求められてないし、仕事のスキルもそんなに求められてないところで、最初にエントリーしてしまうというところでですね、なかなか次のプロモーションにつながらない。そういうところがあってですね、我々はネパールの方たちっていうのは非常に優秀で勤勉で、日本人と近い部分があるというふうに感じているんですけれども、日本での働き、仕事っていうところにおいてはですね、なかなか下の部分、なかなかいい仕事に就けてないというような状況があると思います。まずはですね、そういういい仕事の情報ですね、それをやっぱりしっかりと伝えることだとか、今ネパールの方たちが日本で働いている状況っていうのを、正確にやっぱり伝えていく必要があるのだと思ってます。で、その上で、やっぱりスキルをしっかりとネパール本国でつけるようなシステムを作っていくことが必要だと思ってまして、それはまずは日本語能力ですね。日本語学校たくさんありますけれども、実際にその日本語力を高めていくことができているところがあまり少ないと思ってます。で、そういうところをですね、しっかりと強化していくことが必要です。で、もう一つは、その仕事ですね。仕事のスキルをしっかりとこちらの本国にいる間につけていくようなトレーニングセンターを作っていったり、そこで身につけていって、その日本の企業で働く前の準備をしていくことが必要だと思っています。
साँच्चै हो, अब संसार साँगुरो भइसक्यो। संसार एउटा गाउँ र अर्को गाउँ जस्तो भइसक्यो। जापानमा पनि नेपालीहरूको आकर्षण बढेसँगै विद्यार्थी मात्र नभएर काम गर्नको लागि जाने युवाहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यी कुराहरूले त्यो कुरा प्रश्न पार्छ। फेरि अर्को कुरा हामीले सुरुवातमै भन्यौँ, विद्यार्थीको रूपमा गएका युवाहरूले पनि काम त गर्नै पर्छ। त जापान जाने व्यक्तिले, जो विद्यार्थी भिसामा होस् या वर्किङ भिसामा होस्, जुनसुकै भिसामा जापान जाने व्यक्तिले के कुरामा ध्यान दिनुपर्छ त, के कुरा बुझेर जानुपर्छ, के सिकेर जानुपर्छ, त्यो गरियो भने जापानको यात्रा सफल हुन्छ त? त्यो विषयमा पनि हामीले यिनै व्यक्तिहरूसँग केही प्रश्न गरेका छौँ। आउनुहोस् अब एकैछिन हेरौँ ती उत्तरहरू।
ड्रिम भनिन्छ नि, हामी सबैलाई विदेश जान छ, त्यो हाम्रो ड्रिम भयो होइन। मलाई अमेरिका जाने ड्रिम बोकेको होला मैले, अथवा कसैले जापान जाने ड्रिम बोक्नु भएको होला, तर ड्रिम मात्रै बोकेर हुँदैन। त्यसको लागि त्यो ड्रिम एकम्प्लिस गर्नको लागि चाहिँ हामी कति प्यासन छौँ होइन, प्यासनेट भएर काम गर्छौँ, त्यसको लागि हामी कति डेडिकेटेड भएको छौँ भन्ने कुराले पनि त्यो ड्रिम चाहिँ हामी पुरा गर्न सक्छौँ सक्दैनौँ भन्ने चाहिँ त्यसका आधारहरू तय हुने भएकोले हामीले ड्रिम बोक्छौँ, त्यो ड्रिमलाई चाहिँ पुरा गर्नको लागि जस्तो जापान जाने तपाईँको ड्रिम छ भने भाषामा मेहनत गर्नुहोस्, सिप आफ्नो सिपको दक्षता हासिल गर्नको लागि तपाईँहरू मेहनत गर्नुहोस्, जापानसँग सम्बन्धित भिडियोहरू हेर्नुहोस्, जापानको बारेमा धेरै कुराहरू सिक्नुहोस्, त्यहाँका फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यहाँका रुल्सहरू के के छन्, बाटो हिँड्दाखेरि कसरी हिँड्ने, ट्राफिक लाइटका कुराहरूदेखि लिएर होइन यावत कुराहरू धेरै कुराहरू सिक्नुहोस्। त्यसले गर्दाखेरि भोलि तपाईँहरूको जापान बसाइ चाहिँ सहज हुन्छ।
एसएमएस कर्पोरेसन भन्ने हाम्रो अफिस छ, सर्च गर्नुभयो भने तोचिगी भनेर हामी भेट्न सकिन्छ। त्यस्तो केही समस्याहरू पऱ्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नेपाली कम्युनिटी भन्ने पनि छ र हाम्रो कम्पनी पनि त एसएमएस कर्पोरेसन भन्ने छ। त्यो ठाउँमा केही समस्या पर्दा सम्पर्क गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
जो अलरेडी जापान गइसक्नु भएको छ, 2,73,000को हाराहारीमा हामीसँग जापानमा अलरेडी काम गर्ने जो जापानमा बसोबास गरिरहनु भएको छ, उहाँहरूलाई पनि जापानको रुलहरू फलो गर्नुहोस्। अझै पनि तपाईँहरू जुन जुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यो क्षेत्रमा अझै पनि दक्ष हुने प्रयत्न गर्नुहोस्, सिपहरू सिक्ने प्रयत्न गर्नुहोस् होइन, नीति नियम पालना गर्नुहोस्, जापानको सरकारलाई जापानको समाजलाई पनि सहयोग गर्नुहोस्। तपाईँहरूले दिएको कन्ट्रिब्युसनले गर्दाखेरि भोलि नयाँ जाने कामदारहरूको लागि चाहिँ एउटा बाटो बन्न सक्छ। तपाईँहरूले त्यहाँ गरिरहेको काम एक्टिभिटिजले गर्दाखेरि चाहिँ भोलि ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू चाहिँ जापान जाने अवसर प्रदान हुन सक्छ। त्यसकारण तपाईँहरूले राम्रो तरिकाले काम गर्नुभयो भने नयाँ नयाँ अवसरका ढोकाहरू खोल्न सक्छ। तपाईँहरूको पनि आफ्नो प्रमोसन हुन सक्नेदेखि लिएर उच्च भनौँ न अहिले गरिरहेको कामभन्दा पनि उच्च पोजिसनमा पुग्न सक्ने वातावरणहरू पनि बन्ने भएकोले त्यतातिर पनि ध्यान दिन हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, जापानप्रतिको यो आकर्षण अनि जापानको पनि चाहनालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि जापानलाई आकर्षक गन्तव्यको रूपमा कसरी विकसित गर्ने भनेर विभिन्न प्रयासहरू गर्दै आएको छ अनि जापानमा रोजगारीका अवसर कसरी बढाउन सकिन्छ भनेर पनि विभिन्न प्रयासहरू गर्दै आएको छ। त्यसै क्रममा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक भर्खरै जापान गएर आउनुभएको छ। त्यहाँ केही संवादहरू भएको छ। के भएको छ जापानमा अब आगामी दिनमा थप रोजगारी सिर्जना गर्ने विषयमा नयाँ उपलब्धिहरू के छन्? आउनुहोस् एकैछिन हेरौँ उहाँको यो भनाइ।
वैदेशिक रोजगारीको लागि जापान एउटा आकर्षक गन्तव्य हो। यो नयाँ गन्तव्य चाहिँ होइन, तर आकर्षक गन्तव्य हो। वैदेशिक रोजगारीमा नेपालबाट जापानले धेरै मान्छेहरू लैजान चाहेको छ। 2027बाट उनीहरूले एसएसडब्लु भिसाको चाहिँ नि स्टार्ट गर्दैछन्। एसएसडब्लु भिसामा जाने श्रमिक चाहिँ नि अर्धदक्ष जनशक्ति मात्रै जान पाउनेछन्। अनि अर्धदक्ष जनशक्ति त्यहाँ गएर 5 वर्षसम्म बसेर, यो एसएसडब्लुको चाहिँ 5 वर्ष अवधि हुन्छ, 5 वर्षसम्म बसेर उहाँहरू दक्ष जनशक्तिको रूपमा आफूलाई चाहिँ उभ्याउन सक्नुभयो भने, आफूलाई विकसित गर्न सक्नुभयो भने एसएसडब्लु 2 भन्ने भिसा अर्को हुन्छ, त्यो एसएसडब्लु 2मा जान पाइन्छ। त्यो एसएसडब्लु 2मा चाहिँ त्यहीँबाट चाहिँ नि कन्भर्ट गर्न पाइन्छ। त्यसरी गर्दा चाहिँ अर्को चाहिँ नि 10 वर्षसम्म पनि बस्न पाइन्छ। त्यहीँको चाहिँ नि पछि एसएसडब्लु 2 पाइसकेको मान्छेहरू चाहिँ त्यहीँको चाहिँ नि त्यो पिआर टाइपको चाहिँ नि कार्डको लागि पनि अप्लाई गर्न पाइन्छ। अब यो यसरी जानको लागि चाहिँ नि उहाँहरूले 14वटा विभिन्न ट्रेडको तालिम लिने नेपालमा र 14वटा विषयवस्तुमा काम गर्न सक्ने भएर आउनुपर्छ भन्नुभएको छ। अब यो 14वटा काममा पनि धेरैभन्दा धेरै डिमान्ड हुने भनेको चाहिँ नि म्यानुफ्याक्चरिङको सेक्टर, केयर गिभरको सेक्टर, कुक भिसा यो होटल रेस्टुरेन्टसँग सम्बन्धित, ड्राइभिङको, यी विषयमा चाहिँ नि नेपालीहरूलाई अझ बढी सहज हुने हुन्छ र यो विषयमा धेरै चाहिँ डिमान्ड आइराख्ने सम्भावना रहेको छ। अब योभन्दा बाहेक भनेको चाहिँ नि तत्काल 2027 सुरु हुने बित्तिकै उहाँहरूले 4 लाख मान्छे माग्दै हुनुहुन्छ। अब यो 4 लाख मान्छे माग्ने सन्दर्भमा चाहिँ नेपालले कति जनशक्ति तयार पार्न सक्छ, कति जनशक्ति चाहिँ नि प्र्याक्टिकल्ली पनि काम जानेको र थ्योरिटिकल्ली पनि इन्टरनेसनल लेभलको ट्रेनिङ लिएको यस्तो खालको मान्छे हुनुपर्छ। अब 4 लाख मान्छेमा चाहिँ नि नेपालले पठाउन नसक्ने अवस्था हुँदा नेपालबाट थोरै मात्रै जान सक्ने र अन्य देशहरूबाट जान सक्ने हुने सम्भावना हुन्छ। उहाँहरूले नेपाली कामदारहरूलाई चाहिँ नि धेरै विश्वास गर्नुभएको छ र धेरै माया गर्नुभएको छ। उहाँहरू नेपालबाटै कामदारहरू लैजान इच्छुक हुनुहुन्छ। अनि हाम्रो जुन हस्पिटालिटीको परम्परा कल्चर छ, यो कल्चर अनुसार चाहिँ उहाँहरूले केयर गिभरको लागि चाहिँ धेरैभन्दा धेरै नेपालीहरू लान चाहनुभएको छ। त्यसको लागि चाहिँ एकाडेमिक क्वालिफिकेसन नर्मल भए हुन्छ, सामान्य लेखपढ गर्न जान्ने भए हुन्छ, तर आफ्नो सिप र जापानिज ल्याङ्ग्वेज चाहिँ अनिवार्य छ। जापानिज ल्याङ्ग्वेज अनिवार्य भएको हुनाले जापानिज ल्याङ्ग्वेजमै इन्टरभ्यू हुन्छ त्यहाँ। अनि जापानिज ल्याङ्ग्वेजमा इन्टरभ्यूमा पास हुन नसक्ने मान्छेहरू आफ्नो सिप भएर पनि जान पाउनुहुन्न। त्यसकारण म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जापानमा काम गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिल्यैदेखि 2027 को लागि चाहिँ अहिलेदेखि जापानिज भाषाको तयारी गर्नुहोस् र प्र्याक्टिकल्ली पनि ट्रेनिङ लिने प्लस प्र्याक्टिकल्ली चाहिँ नि इन्टर्नको रूपमा काम कहीँ न कहीँ काम गर्दै गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। अब योभन्दा अगाडि चाहिँ नि धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू पढ्न जाने भनेर उहाँ जाने, तर उद्देश्य चाहिँ लगभग 10-15% को हाराहारीमा पढ्ने उद्देश्य होला, 85-90% को हाराहारीमा चाहिँ रोजगारीकै सन्दर्भमा जानुहुने र उहाँहरूले महँगो फी तिरेर जाने र त्यहाँ गएर कतिले कलेजै बङ्क गरिदिने, कलेज नजाने, इक्जाम नदिने, कलेजमा नियमित नहुने भएर डिपोर्ट भएको पनि धेरै समाचारहरू हामीले पढ्न सुन्न थाहा पायौँ र धेरै चाहिँ नि यही विषयमा चाहिँ नि मुद्दा मामिलाहरू भएको अवस्था पनि देखियो। त्यसले गर्दा स्टुडेन्ट भिसामा भन्दा कामदार भिसामै जाने गरीको तयारी गर्नुभयो भने साँच्चै त्यहाँ काम गर्न पाइन्छ। नत्र स्टुडेन्ट भिसामा जाने र त्यहाँ काम गर्ने थाल्ने हुँदाखेरि युनिभर्सिटी कलेजमा तिर्न पुग्ने पैसा पनि भएन र धेरै मान्छेहरू चाहिँ नि डिप्रेसनमा गएको पनि हामीले पायौँ। हामीले यहाँबाट चाहिँ मनोसामाजिक परामर्श पनि दिने गरेका छौँ र यो मनोसामाजिक परामर्श दिने क्रममा चाहिँ नि यस्तो खालको प्रब्लमहरू जापान र कोरियामा धेरै पायौँ। अनि पछिल्लो चरणमा जापानको जाइका अर्गनाइजेसनले हामीलाई सपोर्ट गरेको छ। जाइका अर्गनाइजेसनले चाहिँ नेपालबाट धेरैभन्दा धेरै मान्छेहरू जापानमा जान पाउने गरी चाहिँ त्यस्तो खालको ट्रेनिङमा नेपालको अधिकारीहरूलाई त्यहाँ लगेर 10 दिनको ट्रेनिङ लिएर दिएर पठाउनु भयो। हामी चाहिँ श्रम मन्त्रालयको उच्च पदस्थ 4 जनालाई आमन्त्रण थियो, तर एकजना विशेष कारणले जान पाउनु भएन। 3 जना उच्च तहका अफिसरहरू हामी गयौँ र 10 दिनसम्मको उहाँहरूको ट्रेनिङ लिएर आयौँ। उहाँहरू चाहिँ धेरैभन्दा धेरै नेपालीहरू लान इच्छुक हुनुहुन्छ, तर सिप भएको र भाषा भएको चाहिन्छ।
हजुर, चाहे जापान होस्, चाहे कुनै खाडी मुलुक, चाहे अरू कुनै विकसित मुलुक, जहाँ रहे पनि नेपाली युवाहरू सुरक्षित हुनुपर्छ। नेपाली युवाहरूले राम्रो आम्दानी गर्नुपर्छ र फर्केपछि आफ्नै देशलाई स्वर्ग बनाउनुपर्छ, आफ्नै परिवारसँग बस्नुपर्छ। हाम्रो उद्देश्य त्यही नै हो।
त वैदेशिक रोजगारीको यात्रा सफल होस्, सुखदायी होस् भन्नका लागि नेपाल सरकारले चालेका विभिन्न कदमहरूका बारेमा हामीले यस कार्यक्रममा जानकारी प्रस्तुत गर्ने गरेका छौँ। यदि यहाँहरूलाई पनि यस विषयमा कुनै थप जानकारी चाहिएको छ भने या कुनै सहयोग चाहिएको छ भने वैदेशिक रोजगार बोर्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, जो नेपाल सरकारको एउटा आधिकारिक निकाय हो। यसको केन्द्रीय कार्यालय काठमाडौँको बबरमहलमा रहेको छ। यहाँहरूले बबरमहलमा आएर पनि बुझ्न सक्नुहुन्छ, नभए स्थानीय तहमा बुझ्न सक्नुहुन्छ अनि बोर्डका विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि बुझ्न सक्नुहुन्छ र सहयोग लिन सक्नुहुन्छ। हामीले स्क्रिनमा त्यसको बारेमा जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमबाट हामी आजलाई बिदा माग्छौँ, किनभने समय सकिन आँटेको छ। यो साप्ताहिक कार्यक्रम हो। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा कार्यक्रम प्रसारण हुने गर्छ। सँगै नेपाल टेलिभिजनसँग सम्बन्धित अनि वैदेशिक रोजगार बोर्डसँग सम्बन्धित विभिन्न सोसल प्लेटफर्म र डिजिटल प्लेटफर्महरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी प्रतिक्रिया चाहन्छौँ अनि यहाँहरूका सुझाव नै हाम्रा मार्गदर्शक बन्नेछन्। आजलाई बिदा माग्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार।